चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ तिलक तामाङ। तिलक तामाङ सितोरियो करातेका एकजना प्रशिक्षक हुनुहुन्छ, सँगसँगै मेचीनगर खेलकुद विकास समितिका सदस्य पनि हुनुहुन्छ। आज हामी तिलक तामाङसँग विशेष गरेर उहाँको खेल जीवन र अहिले पनि उहाँ निरन्तर एक प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ र खेलाडीहरूको जीवन, खेल जीवन र खेलाडीहरूको जीवनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जेएन सर।
मैले यहीँबाट सुरु गरेँ, तपाईँको खेल जीवनको सुरुवात कसरी भयो, कसरी तपाईँ यो खेल क्षेत्रमा प्रवेश गर्नुभयो भनिदिनु त अलिकति।
म सुरुमा चाहिँ मैले फुटबलै खेलेको हो होइन। फुटबल त्यति बेला भनेको चाहिँ हामीले चाहिँ अब खाली खुट्टा खेल्थ्यौँ। त्यति बेला आर्थिकको कारणवशले चाहिँ हामीले चाहिँ खाली खुट्टामा धेरै दुःख गरेर फुटबल पनि खेल्यौँ। म फुटबलको त्यति बेलाको चाहिँ वान डेको चाहिँ म दुईवटा म्याचको चाहिँ दुईवटा टुर्नामेन्टको चाहिँ म चाहिँ म्यान अफ the match हो खाली खुट्टाकै त्यति बेलाको त्यो समयमा। र पछाडि मैले मेरो कराते चाहिँ मेरो लगभग 2050 सालदेखि के अरे 2051 सालदेखि चाहिँ मेरो सुरु भयो र मैले फेरि बिचमा अलिकति ग्याप गरेर मेरो फेरि 54 सालबाट चाहिँ मैले सुरुवात गरेँ, जहाँ अहिले म दिलीप तामाङ हुनुहुन्छ। मेरो सुरुवाती मेरो खुट्टा तन्काउने र मलाई पन्च किक पन्चहरू चाहिँ बनाउने चाहिँ मेरो सुरुवात चाहिँ मेरो ग्रासरुट्समा चाहिँ दिलीप तामाङ हुनुहुन्थ्यो। उहाँ अहिले हाल जापान निवासी हुनुहुन्छ, उहाँ चाहिँ जापानको चाहिँ रेसिडेन्ट हुनुहुन्छ। त्यस पछाडि मैले उहाँसँगको धेरै सिक्न पाइनँ र त्यस पछाडि मैले कृष्ण बस्नेत, राजु महर्जन, अर्जुन लम्साल र रमेश अधिकारीबाट मैले धेरै ज्ञानहरू लिएको छु होइन। यो विषयमा मैले कोचहरूलाई र मैले अन्य गएर चाहिँ मैले केन्द्रमा पनि गएर मैले मेन डोजोमा गएर रङ्गशालामा अकबर शाह, वीरकृष्ण साईहरूबाट चाहिँ मैले धेरै ज्ञान लिएको छु करातेको विषयहरूमा। र मैले अरू विभिन्न गुरुहरूबाट मैले के अरे ज्ञानहरू प्राप्त गरेको छु। र मेरो जो सुरुवातमा मेरो करातेमा चाहिँ म प्रवेश गर्दाखेरि मलाई इक्विपमेन्टको आवश्यकता थियो, मलाई त्यो खेलकुद पोसाकको। त्यसमा चाहिँ मेरो आमाले चाहिँ मलाई त्यो समयमा त्यो पैसा मलाई जुटाइदिनु भएकोमा चाहिँ मेरो आमालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
ठिक छ कि, तर तपाईँ फुटबल खेल्दा खेल्दै यो करातेतिर खाली खुट्टाले फुटबल खेलेर पनि म्यान अफ the match भइसकेको मान्छे, भलै त्यो स्थानीय स्तरमै थियो होला होइन, तर तपाईँको ध्यान कसरी करातेतर्फ गयो?
मेरो त्यस समयमा अब यहाँको इन्भाइरोमेन्ट, साथीभाइ सङ्गतले पनि हुन्छ होइन। र अर्को कुरो के भने म फुटबल खेल्दै जाँदाखेरि एउटा म्याच हामी जितिसकेको म्याच पनि एकजनाको कारणले, गोलकिपरको कारणले चाहिँ हामीले हारेको म्याचहरू छ। अनि मैले त्यो देखेर मैले इन्डिभिजुअल म्याचलाई फेरि मैले पछाडि मैले के अरे इन्डिभिजुअल म्याच भनेर चाहिँ मैले करातेलाई चाहिँ मैले फेरि पछाडि करातेलाई समाएँ र मैले करातेलाई लिइसके पछाडि मैले करातेमा मैले इन्डिभिजुअल हो यो, मैले एक्लैले मैले जति मिहिनेत गरेँ यो मेरै लागि हुन्छ भनेर चाहिँ जुन चाहिँ गरेर मैले गरेँ।
भनेको एउटा फुटबल भनेको सामूहिक नेतृत्वमा हुने भयो।
सामूहिक जित्नु पर्छ, सामूहिकले राम्रो खेल्नुपर्छ, राम्रो प्रदर्शन, राम्रो पर्फर्मेन्स दिनुपर्छ होइन। यो चाहिँ भने चाहिँ आफूले जति मिहिनेत गर्यो यो आफ्नै लागि हो। यो चाहिँ ममै यो आफूमै डिपेन्ड रहने खेल भएको कारणले चाहिँ मैले इन्डिभिजुअल म्याचमा चाहिँ र मैले करातेलाई चाहिँ मैले अप्नाएको हो। त्यस पछाडि
त्यसपछि तपाईँ निरन्तर यो सितोरियोमा आबद्ध रहनु भएको छ।
म सितोरीबाट जन्मेको, म सितोरीमै छु हालसम्म।
अनि आफूले चाहिँ तपाईँले चाहिँ कहाँ कहाँ गएर म्याच खेल्नुभयो?
मैले म्याच भनेको चाहिँ मैले इन्डियाको पनि म दुईवटा तिनवटा नेसनल मेडलिस्ट हो होइन। इन्डियाबाट जस्तो मैले सिलगढी हाम्रो कुशल राई भन्ने हुनुहुन्थ्यो हाम्रो गुरु, उहाँले चाहिँ मलाई प्रतियोगितामा जहाँ पनि टुर्नामेन्ट हुँदाखेरि मलाई कहाँ कहाँभित्रबाट चाहिँ मलाई इन्भाइट हुन्थ्यो र म उहाँ उहाँ जान्थेँ र म नेपालबाट पनि प्रतिनिधित्व गरेर गएको छु। मैले इन्डियाबाट कहिले पनि खाली हात फर्केको इतिहास छैन होइन। र मैले 99मा मैले कालिम्पोङमा नेसनल गोल्ड मेडल हान्दाखेरि मेरो कोच त्यति बेला उहाँ त अहिले स्वर्ग भइसक्नु भएको छ कुशल राई होइन। उहाँले चाहिँ मलाई लिएर जानुभएको थियो र मैले त्यहाँ गोल्ड मेडल ल्याएको चाहिँ त्यो चाहिँ मेरो इन्डियामा चाहिँ त्यो चाहिँ त्यति बेला मैले कम्तीमा 7जनालाई जितेको छु मैले त्यति बेला त्यो गोल्ड मेडल प्राप्त गर्नको लागि।
जस्तो नि अहिले पनि तपाईँ सितोरियोको प्रशिक्षकको रूपमा हुनुहुन्छ अहिले त होइन, केही समय यतादेखि।
र हजुर।
जस्तो तपाईँले यो खेल क्षेत्रमा भनेको सितोरियोको क्षेत्रमा प्रवेश गरिसकेपछि र आजका दिनसम्म तपाईँले अघि भने जस्तो यो एक्लैले मेहनत गर्दा हुने, आफ्ना लागि आफ्नै खेल हो भन्नुभयो होइन, तपाईँ यो खेल क्षेत्रमा आजका मितिसम्म यहाँ हामीसँग कुराकानी गर्दासम्मको समयलाई हेर्दा यो क्षेत्रमा प्रवेश गरेको ठिकै लाग्यो कि अर्कै क्षेत्र, त्यसबाट पनि अर्कै क्षेत्र बरु रोज्नु परेर छ जस्तो लाग्यो?
कस्तो लागेको छ भनेको?
मलाई त्यस्तो उयो लागेको छैन। म अहिले जहाँ छु म त ठिक छु, म राम्रो ठाउँमा छु, म बाँच्न सक्ने छ भने आफूमा डिपेन्ड हुने हो।
बाँच्न सकिने रहेछ?
आफ्नो आफ्नो फ्यामिली ब्याकग्राउन्ड कुन स्तरमा छ, आफ्नो प्रपर्टीहरूदेखि लिएर हरेक कुराहरूमा निर्भर रहन्छ। किनभने आर्थिक विपन्नताहरूलाई त गाह्रो पर्छ, उहाँहरू काम गर्नै पर्छ होइन। र अहिले राज्यले चाहिँ राज्य त अहिले हाम्रो तिनवटा संरचना भएको सरकार छन्, के स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छन् होइन। सङ्घीय सरकारले हामीलाई चाहिँ अब भोलिन्टियर कोचहरूलाई चाहिँ स्वयंसेवकहरूलाई चाहिँ हामीलाई जुन चाहिँ जागिरको लागि चाहिँ हामीलाई चाहिँ पद नियुक्तिको लागि चाहिँ हामीलाई माथिबाट अर्थ मन्त्रालयबाट चाहिँ हामीलाई चाहिँ जुन चाहिँ खेलकुद परिषदमा हामीलाई चाहिँ यो गर्नुपर्ने हो, त्यो पदपूर्तिहरू छन्, कोटाहरू करारमा खुलाउनु पर्नेहरू छन्। यो माथिबाट खोल्न नसके तापनि प्रदेश सरकारले नसके पनि स्थानीय सरकारले चाहिँ जहाँसम्म हामीलाई भोलिन्टियर कोचहरूलाई चाहिँ प्रत्येक खेलको फुटबल, क्रिकेट, कराते विभिन्न खेलहरू छन्, कुन कुन खेलहरू चाहिँ यहाँ हाम्रो गतिविधि बढी चलायमान छन् होइन, त्यसलाई चाहिँ स्वयंसेवकहरूलाई चाहिँ यहाँनिर यदि तिलक तामाङले नै जागिर खानुपर्छ भनेर त छैन होइन, नियुक्ति हुनुपर्छ भन्ने छैन। हामी जस्तै भोलिन्टियर प्रशिक्षकले स्थानीय सरकार मार्फत चाहिँ केही सानो रोजगारी या त वार्षिक रोजगारी रात जस्तो वार्षिक जस्तो वार्षिक या अर्धवार्षिक एउटा कन्ट्र्याक्टमा एउटा गरिदिएको भए भन्ने चाहिँ हाम्रो चाहिँ एउटा इच्छा हो।
एउटा राहत जस्तो अहिले भएको छैन त्यो।
अहिले भएको छैन।
होइन, आज मैले जान्न चाहेँ जस्तो तिलक तामाङ लामो समयदेखि सितोरियोको प्रशिक्षक छ होइन?
प्रशिक्षक म स्वयंसेवक भोलिन्टियर्स मात्रै हो।
त्यही त, तपाईँ प्रशिक्षकको रूपमा काम गर्दै हुनुहुन्छ, तर तपाईँ स्वयंसेवक हुनुहुन्छ भन्दा त खेल क्षेत्रको यति लामो समय तपाईँले खेलमा आफ्नो ऊर्जावान समय दिनुभयो, अनि तपाईँ बाँच्ने चाहिँ खेल क्षेत्रबाट चाहिँ सम्भव रहेनछ भन्ने कुरो त तपाईँ नै भन्दै हुनुहुन्छ नि त।
होइन, सम्भव भन्नाले होइन होइन
कतैबाट पनि केही भएन भने त एउटा खेलाडी कसरी बाँच्छ भन्नु त?
होइन, कस्तो भने अब म चाहिँ कस्तो भने मैले अब ट्रेनिङ गराए बापत मैले बच्चाहरूलाई शुल्कहरू,
तपाईँ व्यक्तिगत रूपमा त लिनुहुन्छ,
ग्रेडिङ फीहरूदेखि लिएर हरेक कुराहरूले त्यो सानोतिनो कुराहरूले कति बच्चाहरूलाई त हामीले गरिबी बच्चाहरू हुन्छन्, विपन्नता वर्गका बच्चाहरू हुन्छन्, उहाँहरूलाई चाहिँ हामीले हरेक कुराहरू सेवा सुविधा दिएको हुन्छौँ, त्यो चाहिँ हामीले लिएको हुँदैनौँ।
राज्यले चाहिँ तपाईँहरूलाई दिएको हुन्छ कि हुँदैन भनेको मैले।
राज्यले हामीलाई अहिले त्यस्तो खासै केही पनि दिएको छैन होइन। राज्यले गराएको अब स्थानीय सरकारले गराएको ज्ञानमा त्यो हामीलाई भत्ताहरू हुन्छ होइन, त्यो भत्ताहरू हुन्छ, त्योहरू दिन्छ।
त्यो छुट्टै कुरा हो।
तर राज्यले चाहिँ हामीलाई रोजगारीको चाहिँ त्यो सिर्जना, त्यो वातावरण सिर्जना गरेको छैन।
भनेको अहिले मेचीनगर खेलकुद विकास समितिमा तपाईँ स्वयं सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर,
त्यो समितिमा रहेर पनि तपाईँले तपाईँ जस्तै, तपाईँले भने जस्तै तपाईँले नै पाउनुपर्छ भन्ने होइन, तर तपाईँ जस्ता विभिन्न खेल क्षेत्रका अरू पनि प्रशिक्षक हुनुहुन्छ होला होइन?
होइन, हुनुहुन्छ,
क्रिकेट भयो, फुटबल भयो, अरू के के छन्, अनि उनीहरूका लागि चाहिँ स्थानीय सरकारले पनि र यहाँको नगरको खेलकुद विकास समितिले पनि सोचिँदैन भने सोच्ने चाहिँ कसले त?
हजुर हजुर। होइन, सोच्ने त एउटा हाम्रो अब नगर प्रमुखज्यू हुनुहुन्छ होइन। अब नगर प्रमुख कार्यपालिका बोर्ड छ, हामी नगर खेलकुद विकास समिति छौँ, योजना प्रमुख हाम्रो यो के अरे अनन्त बस्ती सर हुनुहुन्छ होइन। हामीले यसलाई कन्सेप्ट बनाएका छौँ होइन। अहिले खेलकुदलाई हामीले मेची नगरले चाहिँ यसलाई धेरै चाहिँ हामीले धेरैभन्दा धेरै पहिलाको तुलनामा अहिले त खेलकुद गतिविधिहरू बढिरहेको छ नि।
अलि बढी छन्
तपाईँले पनि अलिकति यसलाई त निहालिराख्नु भएको छ नि, तपाईँ एउटा पत्रकारिता लाइनमा भएर पनि।
हो। के हिजो अस्ति पनि निकै ठुलो के मेनिया हो कि के पनि भयो होइन?
मेनिया फर्स्ट मेचीनगर मेनिया पनि यो चाहिँ हामी खेलकुद विकास समिति कार्यपालिका बोर्ड मेयर साहब, उपमेयर के अनन्त सर, के अरे हृदयलाल राजवंशीज्यूहरूको यो अथक मेहनत र प्रयासले मात्रै सफल भएको हो यो।
होइन, मेची नगरले त्यसो त खेल क्षेत्रमा राम्रै लगानी पनि गरेको छ, करिब करिब 80 लाख रुपियाँ लगानी गर होला भन्ने आएको हो।
खेलकुद लगानी होइन 56-57 हजार हो कुल बजेट, ए लाख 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 हो।
होइन, हजार होइन, लाख चाहिँ।
पहिले 40 लाख थियो, 40 लाखले अलिक कार्यक्रम हाम्रो सबै फुटबल, क्रिकेट अब विभिन्न प्रकारका थिए, कराते, बक्सिङ, ताइक्वान्डो थुप्रा खेलहरू थिए भएको कारणले अलिकति हामीले बढाएर 55-56 लाखमा पुर्यायौँ। र यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको त्यहाँबाट भने अनन्त सरले र मात्रै सम्भव भएको यो कार्यक्रम, नभए हाम्रो कार्यक्रम अपुग हुन्थ्यो, हामीलाई पैसा अधुरो थियो।
ए
यो अनन्त सरको अथक प्रयासले चाहिँ यो सफल भएको हो, यसमा दुई मत छैन। यो चाहिँ हामीले यसरी बुझेका छौँ।
अहिले चाहिँ नि जस्तो अहिले तपाईँ अहिले पनि प्रशिक्षकको रूपमा रहनु भएको छ, हिजो अस्ति मात्रै तपाईँले केही खेलाडीहरू लिएर पनि जानुभयो भारतमा होइन, त्यहाँ एउटा प्रतियोगितामा, त्यो त तपाईँले अहिले जानकारी गराउनु नै हुन्छ।
हजुर हजुर,
अहिले चाहिँ मेची नगरमा सितोरियो करातेको अवस्था कस्तो छ, कति जति खेलाडी छन्, नयाँ खेलाडीहरू थपिने क्रम कस्तो छ, यो प्रतिको आकर्षण कस्तो छ, तपाईँले के अनुभव गर्नुभएको छ अलिकति भनिदिनु त।
यो चाहिँ तपाईँले एकदम मेरो खेल सम्बन्धित भएको कारणले चाहिँ बडो सान्दर्भिक क्वेसन गर्नुभएको छ, म यसको लागि धन्यवाद दिन चाहन्छु। यो अहिले हाम्रो करातेमा भइरहेको चाहिँ हाम्रो करातेमा धेरै छन् खेलाडीहरू, अहिले प्रत्येक स्वयंसेवकहरू चाहिँ सक्रिय भएर चाहिँ लागिरहेछन्। आफ्नो डोजोमा चाहिँ एकदम मेहनतको साथमा बिहान बेलुका ट्रेनिङ गराइरहेका छन् होइन। बाहुनडाङ्गी भयो, गाडागढी भयो, या विभिन्नहरू ठाउँहरू छ, यता धुलावडी भयो, बाँसबारीहरू भयो, इँटाभट्टा भयो, तल गोबनसरी भयो होइन। यहाँ विभिन्न ठाउँमा बाहुनडाङ्गी भयो, बाहुनडाङ्गीदेखि माथि त्यो के पो भन्छ मलाई ठाउँ बिर्सेँ, त्यहाँ निन्दा सिरानदेखि लिएर त्यहाँ माथि छन् होइन।
निन्दा सिरान छ।
सबै ठाउँमा बडाखालदेखि लिएर माथि भुटभुटी सुमन चोकदेखि लिएर सबै अहिले कराते चाहिँ एकदम एक्टिभ भएर यता भने चाहिँ दाइजनदेखि लिएर उतापट्टि पनि हुनुहुन्छ होइन। त्यतापट्टि एकदम राम्रो छ, खेलाडीहरू छ। तर हामीलाई चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रतियोगिता ल्याइदिनुपर्छ। अहिले जस्तो प्राइभेट प्रतियोगिता गराउनको लागि जस्तो मैले गर्नु पऱ्यो भने प्रतियोगिता गराउनु पऱ्यो भने मलाई आर्थिक अभाव पर्छ।
हो
मैले आर्थिक चाहिँ कोबाट जुटाउने भन्दा त्यो खेलाडीबाट जुटाउनुपर्छ।
हो।
त्यो खेलाडीको अभिभावकबाट जुटाउँदाखेरि आर्थिक भार हुन्छ र त्यही आर्थिक चाहिँ मैले चाहिँ विपन्नता वर्गहरूबाट चाहिँ विपन्नता वर्गको चाहिँ के अभिभावकबाट चाहिँ मैले चाहिँ लिनु चाहिँ मलाई उचित हुन्छ जस्तो मलाई लाग्दैन।
आर्थिक भार हुने भयो नि त। हो, किनभने कतिपय खेलाडीलाई त निःशुल्क पनि प्रशिक्षण दिनुपर्ने हुन्छ होइन।
अहिले कोरोना निःशुल्क दिनुपर्छ प्रतियोगितामा बच्चाहरूलाई कमसेकम एउटा प्रमाणपत्र र मेडल चाहिँ पाउँदाखेरि निःशुल्क पाउनु परोस् भन्ने चाहिँ मेरो मान्यता हो होइन।
हो।
तर अहिलेको खेल कस्तो भइरहेछ भने अब किनभने हामीले खेलाडीको अभिभावकबाट दुई चार पैसा लिएर हामीले उहाँहरूलाई पदक दिलाउने खालको त्यो भइरहेछ। तर स्थानीय सरकारले अर्धवार्षिक र वार्षिक चाहिँ दुईवटा प्रतियोगिता ल्याइदिनुपर्छ जस्तो चाहिँ मेरो विचारमा मलाई लाग्छ।
एकदमै।
किनभने त्यो चाहिँ स्थानीय सरकारले ल्याइदियो भने एउटा मेचीनगर स्तरीय र एउटा के अरे अन्तरपालिका झापा जिल्ला स्तरीय ल्याइदियो भने चाहिँ यसले चाहिँ वर्षमा दुईवटा पदक पाउँदाखेरि त्यो बच्चालाई धेरै
हौसला पनि हुन्छ नि त।
एक्सपिरियन्स हुन्छ र उसले अनि प्रदेश हुँदै अनि नेसनल खेल्नको लागि उसलाई चाहिँ एकदम सहज हुन्छ क्या। अब सधैँ पैसा तिरेर त अभिभावकले खेलाउन सक्दैन, यो चाहिँ धान्न सक्दैन। त्यही भएर अहिलेको सङ्घ संस्था कोरोना पछाडि कालमा चाहिँ अब सबै सङ्घ संस्थाहरू धराशयमा परेको अवस्था छ। त्यसको कारणले गर्दाखेरि सङ्घ संस्थाहरूमा जाँदाखेरि खेलकुद क्षेत्रले कति ठाउँ खाली हात फर्किनु पर्ने हुन्छ होइन, या त थोरै सान्त्वना थोरै रकम लिएर फर्किनु पर्ने हुन्छ। अनि सम्भावना धेरै कम भएको कारणले चाहिँ अहिले चाहिँ अब करातेमा मलाई बडो चिन्ता लागेको चाहिँ अब केही दिनमा मैले 5-7 वर्ष पहिले कुरा गरेको थिएँ होइन। मैले चाहिँ अबको चाहिँ कराते खेलाडीहरूले चाहिँ अबको केही दिनमा विपन्नता वर्गको खेलाडीहरूले चाहिँ खेल खेल्न पाउन चाहिँ अलिकति सक्दैनन् कि भन्ने चाहिँ मलाई दुःख लागेको छ।
ए।
किनभने हरेक entry fee, grading fees, dress होइन, यो सबै किन्न त सम्भव छैन नि। अरू अनि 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 फेरि अनि गेम खेल्न जा, त्यहाँ पनि पैसा तिर भनेपछि विपन्न वर्गहरूको चाहिँ गएकी दिन अरे हामी पनि
एउटा निम्न वर्गको होइन पैसै लाग्यो, खेल्ने रहर उत्साह त सबै हुँदा हुँदै पनि आर्थिक कारणले गर्दाखेरि चुप्पा लाग्नुपर्ने अवस्था हुन्छ।
हो चुप्प लाग्नु। तर के भने यो चाहिँ अब कस्तो भने फेरि यसको राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ है। फेरि के भने अब सङ्घ संस्थाहरूमा गयो सबै जिरो छ, सहयोग प्राप्त त्यस्तो हुँदैन होइन। र स्थानीय सरकारमा गयो, स्थानीय सरकारले गर्ने त गरिरहेछ। अहिलेको स्थानीय सरकारले चाहिँ गोपाल चन्द्र बुढाथोकीको स्थानीय सरकारले चाहिँ खेलकुदलाई अलिक प्राथमिकतामा दिएको छ, त्यसलाई अलिक प्राथमिकता दिएको छ।
ए।
किनभने खेलकुद भने यो भनेको चाहिँ हाम्रो चाहिँ इन्डियाको भारतसँग जोडिएको चाहिँ सिमाना भएको कारण, झापा जिल्ला हाम्रो मेचीनगर भएको कारण चाहिँ हाम्रो मेचीनगर भौगोलिक कारणले पनि ठुलो भएको कारणले र हामीसँग अब यहाँनिर भनेको चाहिँ धेरै कुरा खुल्ला सिमाना भएको कारणले लागु औषधदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले लागु औषधबाट चाहिँ वञ्चित गराउनको लागि चाहिँ नियन्त्रण गराउनको लागि चाहिँ यहाँका बालबालिकालाई सानैदेखि खेलमा चाहिँ हामीले खेलकुद क्षेत्रबाट चाहिँ त्यसलाई चाहिँ हामीले एकदम उयो गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच पनि छ होइन।
हो, खेल क्षेत्रमा चाहिँ आकर्षण।
र अनि हाम्रो खेलकुद विकास समितिले चाहिँ अहिले चाहिँ हामीले चाहिँ कसरी हुन्छ खेलकुदमय बनाउने, बालबच्चाहरूलाई कसरी हुन्छ खेलकुदमा बढी कुलतमा छिर्नेदेखि लिएर हरेक कुराहरूदेखि लिएर बचाउनका लागि नै चाहिँ हामीले चाहिँ खेलकुदमा एकदम गरेको छौँ।
त्यसलाई बचाउनका लागि चाहिँ।
अहिले हाम्रो क्याम्पिङ चलिरहेछ, क्याम्पिङ चलेपछि अन्तर्नगरपालिकाहरू चलिछ। फेरि हाम्रो त्यो चाहिँ यो ठ्याक्कै क्याम्पिङ चलिसके पछाडि हामीले त्यसको छनौट गरेर राखेको खेलाडीहरूलाई, त्यो प्रशिक्षण लिएको खेलाडीहरूलाई चाहिँ हामीले फेरि अन्तर्नगरपालिकामा जान्छन् उनीहरू, अन्तर्नगरपालिकामा चाहिँ उहाँहरूले चाहिँ प्रदर्शन गर्नुहुन्छ। हामीले चाहिँ खेलकुद गतिविधि अहिले हाम्रो तीव्र गतिमा चलिरहेछ होइन। जस्तो हामी भारतको सिलगढी पनि गयौँ, त्यो मेचीनगर मार्फत नै गएको हामी।
हिजो अस्ति पनि तपाईँले एउटा प्रतियोगितामा सहभागी भएर आउनुभयो नि त।
हजुर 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 हो, त्यहाँ हामी चाहिँ अब दोस्रो भएर आयौँ, जहाँ हामी कोचेसहरूले पनि धेरै मिहिनेत गरेका छौँ। त्यसमा अर्जुन लम्साल, हरि बस्नेत, सम्झना सारू मगर, दिपक कोइराला, उहाँहरू हामी सबै मिहिनेतको साथमा बच्चाहरूलाई हामीले धेरै गाइड गरेर हामीले चाहिँ एकदम प्रत्येक बच्चाहरूमा चाहिँ हामीले कोचिङ गरेर चाहिँ हामीले चाहिँ प्रत्येक बच्चाहरूबाट मेडल ल्याएर चाहिँ हामी दोस्रो भएको हौँ। हामी त्यहाँनिर दोस्रो भएर चाहिँ हामी मेचीनगरलाई चाहिँ हामीले दोस्रो बनाउन सफल भएर चाहिँ हामी फर्केको हौँ। र किनभने मेचीनगरमा हाम्रो त्यो बच्चाहरू चाहिँ फेरि फर्स्ट मेचीनगरको गोल्ड मेडलिस्टहरू हो, एकदम राम्रो, धेरै राम्रो बच्चाहरू छन् होइन, धेरै राम्रो मेहनती र धेरै राम्रो छन् होइन, भविष्य उज्जवल छ। तर कन्टिन्यू प्रतियोगितालाई मेचीनगरले चाहिँ यसलाई प्राथमिकतामा राखेर करातेलाई पनि होइन, करातेलाई पनि अन्य सबै खेललाई, कराते मात्रै नभई ताइक्वान्डोदेखि लिएर सबै खेललाई चाहिँ समान तरिकाले चाहिँ प्रतियोगिता गरेर चाहिँ लिएर जानु चाहिँ अझ राम्रो।
जाँदाखेरि अझ राम्रो हुन्छ भन्ने कुरा हो होइन।
एकदम
अब नि जाँदा जाँदै जस्तो तपाईँले एउटा युवा आफ्नो ऊर्जा सबै कुरो तपाईँले खेल क्षेत्रलाई समर्पित गर्नु भइरहेछ होइन।
मैले खेलकुदलाई समर्पित। हजुर हजुर, यसो
आजका मितिसम्म पनि तपाईँ त्यत्तिकै कुखुराको डाक सँगसँगै उठेर चाहिँ साना साना नानीहरूलाई तपाईँ प्रशिक्षण दिइरहनु भएको छ।
हजुर
राज्यले अथवा सरकारले चाहिँ खेलाडी हामी जो अहिले प्रशिक्षण दिइरहेका छौँ, भोलिका दिनमा अरू पनि होलान्, राज्यले चाहिँ कस्तो नीति ल्याइदिए चाहिँ अझ तपाईँहरूलाई राहत पनि हुन्थ्यो, हौसला उत्साह पनि हुन्थ्यो भन्नु त? जस्तो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, खेलकुद विकास समिति नै छन् होइन, राष्ट्रिय खेलकुद परिषदै पनि छ।
समिति छ। हजुर हजुर,
तपाईँलाई चाहिँ कहिलेकाहीँ यसो गर्दैदेखि चाहिँ हामीलाई अझ सजिलो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लाग्छ भन्नु त?
मैले अघि पनि तपाईँलाई भनिसकेँ होइन, यो तिनवटा संरचना हाम्रो मुलुकको चाहिँ अहिले तिनवटा सरकार छन् होइन, तिनवटा सरकारमा सबैको भूमिका महत्त्वपूर्ण रहन्छ होइन।
हो,
हामीले चाहिँ हेर्ने भनेको पहिलो भनेको नै हामीले स्थानीय सरकार हो, माथिल्लो तहबाट नजिकबाट भनेको नै हामी स्थानीय सरकार हो।
नजिकबाट चिन्ने नै।
स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ अघि नै मैले भनिसकेँ, यो कुरा दोहोऱ्याइराख्नु पनि मेरो मलाई उयो, तर के भने स्थानीय सरकारले चाहिँ कोचेसहरू चाहिँ के अरे त्यो एउटा करारमा भए पनि दिनुपर्छ भन्ने करारमा दिनुपर्छ र उसले आफ्नो स्थानमा बच्चाहरू भेला गरेर उसले ट्रेनिङ गराउँछ र उसले 6 महिना 1 वर्ष पछाडि उसले रिजल्ट दिनुपर्छ।
न्यूनतम करारमा भए पनि प्रशिक्षकहरूलाई चाहिँ दोस्रो कुरो अलिकति प्रतियोगिताहरू पनि गरिदिइराख्दाखेरि पनि
र अनि अर्को कुराहरू जस्तो हाम्रो के अरे फुटबलको लागि क्रिकेटको लागिहरू संरचनाहरू छ, संरचनाहरूको लागि चाहिँ पहिल्यैदेखि नै पूर्व तयारीको लागि त्यसलाई व्यवस्थित र त्यसलाई संरक्षित गर्दै जानुपर्छ होइन। जस्तो अब हाम्रो चाहिँ इन्डोर म्याच हो, त्यो हाम्रो खुल्ला म्याच हो, खुल्लामा हाम्रो प्रतियोगिता हुँदैन पनि, ट्रेनिङ हुँदैन पनि, हाम्रो जस्तो फुटबल क्रिकेट जस्तो हुँदैन पनि। जस्तो हाम्रो चाहिँ इन्डोर भएपछि अनि जस्तो हाम्रो जहाँनिर एउटा प्ले ग्राउन्ड छ त्यहाँनिर हामीलाई एउटा कभर्ड हलको चाहिँ आवश्यकता पर्छ। यो चाहिँ स्थानीय
प्रशिक्षणका लागि, किनभने कराते आफैमा एउटा बन्द प्रशिक्षण खेल भनिन्छ होइन।
बन्द प्रशिक्षण खेल हो र यसको प्रतियोगिता नै त्यही भित्रै हुन्छ, यसको ट्रेनिङ पनि भित्रै हुन्छ होइन। र अर्को कुरो के भने अब यो चाहिँ खेलकुद विकास समिति स्थानीय सरकारले चाहिँ प्रत्येक जहाँनिर चाहिँ एउटा प्ले ग्राउन्ड छ त्यहाँनिर चाहिँ एउटा कभर्ड हलको आवश्यकता पर्छ। किनभने हामीले टेन्ट लगाएर हामीले कार्यक्रम गर्दा हामीलाई विविध खर्चहरू आउँछ, बच्चाहरूलाई बाहिर ट्रेनिङ गराउनु पनि झारमा माटोमा, अहिलेको 21औँ शताब्दीमा मान्छे ट्रेनिङ कहाँ पुगिसक्यो संसार होइन, हामी चाहिँ अझै पनि झार र माटोमा ट्रेनिङ गराउने अवस्था छ। अनि त्यसको कारणले चाहिँ हामीलाई चाहिँ प्रत्येक हामीलाई सबै खेललाई सबैवटा यो चाहिँ के कभर्ड हल चाहिन्छ भन्ने कुरा होइन, कभर्ड हल पनि त्यस्तो स्तरीय होइन। हामीलाई दुःख सुख एउटा घाम र पानीबाट चाहिँ हामीले घाम र पानीमा पनि हामीले जस्तो जेसुकै हो भने हामीले ट्रेनिङ गर्न चाहिँ डिस्टर्ब नहोस् भन्नेको लागि मात्रै हो। र प्रतियोगिता गराउँदाखेरि हाम्रो कार्यक्रमहरू चाहिँ नबिथोलियोस् घाम पानीको कारणले चाहिँ भनेर चाहिँ हामीले चाहिँ बनेको हो। त्यसमा हामीले अब त्यो कभर्ड हलमा हामी मान्छे ताइक्वान्डो, उसु, कराते, बक्सिङ हामी सबै अट्छौँ, बास्केटबल सबै अट्छौँ हामी, त्यो सबै खेलकुदको लागि हुन्छ क्या। अनि त्यो चाहिँ मेरो एउटा व्यक्तिगत मेरो विचार हो होइन, यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने कुराहरू हो। अनि जस्तो अब क्रिकेटले अहिले फड्को मारिरहेछ होइन, अब जस्तो एनपिएल पनि भयो होइन, त्यो हामीलाई खुसीको कुरा, हामी खेलकुद जगतको मान्छे भएर चाहिँ हामीले खेलकुद क्षेत्रको मान्छे भएको कारणले चाहिँ हामीलाई खुसीको कुरा हो। जस्तो फुटबलको नेसनल लिग भएको छैन होइन, त्यो हुनुपर्छ, त्यो एकदम जरुरी छ होइन। के अरे एनपिएलको जसरी अहिले पारस खड्का जो के अरे उहाँले नेतृत्व गरिरहनु भएको छ होइन, त्यो चाहिँ एकदमै एकदमै राम्रो पक्षको कुरा हो। उहाँले धेरै मिहिनेत गर्नुभएको छ र उहाँले धेरै सक्सेस पनि हुनु भइसक्नु भएको छ। यसलाई कन्टिन्यू जाओस् भन्ने मेरो शुभकामना पनि हो। उसले धेरै ज्ञान आर्जन लिएर आएको हुन्छ त्यो बच्चाले, र समूहमा बस्ने हरेक जाति, हरेक भाषा, हरेक थरको संस्कृतिहरूसँग चाहिँ खेलाडीहरू घुलमुलिँदै जाने भने त्यो बच्चाले तीबाट त्यो संस्कार तीबाट सिक्दै खेलकुदबाट सिक्दै गएको हुन्छ। र यही यस्तै खालका बच्चाहरू चाहिँ भोलि गएर चाहिँ देश निर्माणमा देशलाई चाहिँ एउटै सूत्रमा बाँध्नका लागि चाहिँ उहाँहरू चाहिँ अब्बल सबल हुनुहुन्छ र सक्षम हुनुहुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण खेल सम्बन्धी विचार पनि राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद जेन सर।